हर्क साम्पाङको कुरा गरौँ। हर्क साम्पाङ अहिले दार्चुलाको पुल उद्घाटन गर्नको लागि गइराख्नु भएको अवस्था छ र शनिबारको दिन धरान उपमहानगरपालिकामा त्यहाँनिर चाहिँ स्मार्ट बस पार्क भनेर योभन्दा पहिला हर्क साम्पाङले नै सुरु गर्नुभएको रहेछ।
सुरु गर्नु हो।
लगभग त्यहाँका सबैको भनाइअनुसार पनि लगभग 90% काम चाहिँ हर्क साम्पाङको कार्यकालमा सकिएको रहेछ भनेर धेरैले प्रशंसा पनि गरे। तर अहिले उद्घाटन गर्दाखेरि त्यहाँनिर हर्क साम्पाङलाई नबोलाइकन त्यहाँका कार्यभार मेयर आइन्द्र विक्रम पेगाले उहाँले उद्घाटन गर्नुभयो र त्यहाँनिर धेरै विवादको पनि हामीले देख्यौँ।
हजुर,
हर्क साम्पाङले यति धेरै गर्यो, उहाँलाई बोलाउनु पर्थ्यो, उहाँ अहिले सङ्घीय सांसद हुनुहुन्थ्यो, उहाँलाई बोलाउनु पर्थ्यो भन्ने पनि यसो विवादहरू पनि आयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अब यो चाहिँ कस्तो भने अहिले स्थानीय सरकारमा चाहिँ स्थानीय सरकार र यो केन्द्रीय सरकारमा यो फरक परिरहेछ कि अहिले कार्यशैलीहरू। किनभनेदेखि स्थानीय सरकारमा अब पुराना पार्टीहरूकै वर्चस्वता छ हेर्नु होइन, पार्टीहरूकै चाहिँ एउटा ऊ छ।
छ,
अब उनीहरूले चाहिँ एउटा अब त्यहाँ चाहिँ यो जुन आवाज उठ्यो भन्नुभयो नि, आवाज उठ्नु भनेकै हर्क साम्पाङको त्यहाँनिर आवश्यकता खड्किएको हो कि होइन, त्यहाँनिर आवश्यकता खड्किएको हो। अब हर्क साम्पाङको हर्कवाद एउटा श्रमवाद भनौँ होइन, विशेष गरी श्रम गरेर जस्तो हाम्रो पिता पुर्खाले पनि श्रम गरेरै हामीलाई यहाँसम्म ल्यायो हो नि त होइन।
ल्यायो, हो,
भनेपछि त्योलाई चाहिँ हामीले श्रमबाट नै एउटा चाहिँ भनौँ न एउटा समृद्धितर्फ अगाडि बढ्न सकिन्छ भन्ने उहाँको जुन एउटा विश्वास छ होइन। अब त्यो हर्क साम्पाङ जस्ता भए पनि उहाँको हर्क एउटा जुन एउटा त्यो श्रमवाद छ त्यसलाई चाहिँ मलाई पनि मनपर्छ साह्रै होइन। किनभने जे सत्य हो त्यो कुरालाई चाहिँ उहाँले उजागर गर्नुभएको छ होइन। जसरी पश्चिम पूर्वको उहाँ पूर्वकोबाट उदाको पार्टी हो नि त हर्क साम्पाङको होइन, त्यही पनि पश्चिममा गएर उहाँले जुन पुल एउटा निर्माण गरेर बनाएर होइन, श्रम गरेर हाम्रै उसबाट पनि सरकारले कुनै भनौँ न सरकारले नगरे नि हामीबाट नै केही कति कामहरू गर्न सकिन्छ भन्ने कुराको चाहिँ उहाँले उदाहरण दिन सक्नु भएको छ होइन।
हो, भएको छ,
मलाई त ठिक लाग्छ कतिपय कुराहरूमा, सबै कुरामा त अब, तर पनि अब जुन एउटा उहाँकै निर्वाचन क्षेत्रमा एउटा पुराना पार्टी दलीय नाममा होइन, दलीयताको नाममा जुन उहाँलाई चाहिँ अहिले एउटा बहिष्कारै भनौँ न एक किसिमको होइन, बहिष्कार गर्ने काम गरियो, यो जायज छ जस्तो लाग्दैन मलाई।
के भनेपछि बहिष्कार गरिएको उहाँलाई?
बहिष्कारै त होइन, नबोलाएपछि बहिष्कार भएन होइन, बहिष्कारै गरे हो। तर त्यो बहिष्कार चाहिँ अब त्यहाँका जनताहरूको लागि कति मान्य छ छैन भन्ने कुरा अलग हो होइन। तर पनि अब त्यहाँ जसरी चाहिँ अब हर्क साम्पाङ अहिले प्रतिनिधि सभामा एउटा प्रतिपक्षी हुन् उहाँ होइन, प्रतिपक्षी भएको नाताले पनि कतिपय कुराहरूको विरोधका भाषाहरू बोल्नै पर्छ होइन, चाहे उहाँले जानेर वा प्रतिपक्षीको भूमिकै सरकारले गलत गरिरहेछ भने यो गलत हो भन्नु हो कि, उसको धर्मै त्यही हो होइन।
हो, भन्नु हो,
प्रतिपक्षीमा हुनुहुन्छ उहाँ, सत्तामा त हुनुहुन्न, र उहाँले चाहिँ प्रतिपक्षीको भूमिका निभाउँदै गर्दाखेरि उहाँको कार्य उहाँको शैली फरक भयो होला, त्यो अलग कुरा हो होइन।
हुनु,
तर पनि उहाँलाई चाहिँ एउटा भनौँ न कुनै पुराना पार्टीहरूले चाहिँ त्यसरी बहिष्कार गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई,
त्यसो गर्नुहुन्थेन, तर त्यो गर्नुभयो, त्यसलाई ठिक भएन होइन?
ठिक भएन त्यो कुरा चाहिँ। किनभने भोलि पनि उहाँको निर्वाचन क्षेत्रमा बजेट लैजाने होइन, एउटा निर्देशन दिने त उहाँले नै हो नि त होइन। उहाँलाई नै एभोइड गरेर उहाँलाई नै बहिष्कार गरेर त्यो निर्वाचन क्षेत्रले चाहिँ कस्तो खालको विकास गर्न खोज्या हो भन्ने कुरा आउँछ नि त। किनभने भोलि पार्टीहरूले गर्न सकेनन्, उनीहरूको विकासको क्रम ढिला भयो, उनीहरूको चाहिँ नि राम्रो भएन भनेर यो परिवर्तन आएको हो होइन। तर यो परिवर्तन आउँदै गर्दाखेरि स्थानीय तहमा चाहिँ वर्चस्वता अहिले पनि के छ भन्दाखेरि यिनै पुराना पार्टीहरूको छ हेर्नु होइन, बाहुल्यता भनेपछि उनीहरूले चाहिँ एउटा अहिले जननिर्वाचित त्यहाँका प्रतिनिधिहरूलाई चाहिँ बहिष्कार गरेर उनीहरूले दिन खोजेको सन्देश चाहिँ राम्रो भएन जस्तो लाग्छ मलाई।
हजुर। अब हर्क साम्पाङले यहाँनिर एउटा स्ट्याटस लेख्नुभएको रहेछ, आज मात्रै मदन भण्डारीको त्यहाँनिर जनसभा उसमा चाहिँ कार्यक्रम गर्दै गर्दाखेरि सबैजना केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल सबै एकै ठाउँ भएर उहाँले कार्यक्रम गर्नुभयो होइन।
हजुर हजुर,
त्यो गर्दाखेरि हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभएको रहेछ, प्रचण्ड केपी ओली मिल्दा अचम्म मान्ने जनताले हर्क साम्पाङ र बालेन मिले भन्ने खबर आए कतिको अचम्म मान्ला नि त भनेर लेख्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? हर्क साम्पाङले यो स्ट्याटस हालेर लेख्नुभएको छ।
यो त राजनीति हो हेर्नु, मैले त पहिला पनि भन्ने गरेको छु है, हर्क साम्पाङ र बालेन्द्र शाह शत्रु होइनन्। एउटा पक्का के भन्नु भने मैले त अङ्क ज्योतिष हिसाबले पनि पटक पटक हेरेको छु नि त होइन, हेरेको छु होइन।
हेर्नु पनि भएको थियो भन्दा बेला भन्नु पनि भएको छ।
उहाँ चाहिँ एउटा पर्दा पछाडिको शक्ति हो बालेन्द्र शाह, र पर्दा अगाडिको शक्ति भनेको हर्क साम्पाङ नै हुन् जसले जे भने पनि।
अर्को छ
पर्दा
अगाडिको ए बाहिरका
बाहिरका शक्ति भनेको हर्क साम्पाङ हुन्, पर्दाभित्रका भनेको बालेन्द्र शाह हो अहिलेको लागि होइन।
हर्क साम्पाङ अहिलेको लागि।
तर अब अहिले उहाँहरूको भूमिका त्यस्तै त्यस्तै खालले अब जनमतले गर्दाखेरि त्यस्तै खालको परेको छ होइन।
अँ
तर यति हुँदाहुँदै पनि उहाँहरू भित्री रूपमा शत्रु होइनन्, किनभने 6 नम्बर र 7 नम्बर पर्छ।
अँ पर्छ
6 नम्बर भनेको बाहिरी शक्ति हो, 7 नम्बर भनेको बालेन शाहको भित्री शक्ति हो होइन।
भित्री शक्ति। अँ
उहाँहरूले चाहिँ भोलि उहाँहरू जोडिएर पनि अगाडि जाने चान्स पनि म चाहिँ देख्छु।
अँ
किन पनि देख्छु भने भोलि अब समय काल परिस्थितिले कता लैजान्छ राजनीतिमा थाहा हुँदैन रहेछ कि।
थाहा हुँदैन। अँ
किनभने हर्क भन्ने आएछ हाम्रो के अरे ओली र प्रचण्ड त हिजो त पानी बाराबारका हुन् नि त होइन, एकै ठाउँ बसेर एउटै थालमा खाएर पनि मार्सी भात के के मार्सी चामलको भात खाएर पनि फेरि छुट्टिएर चाहिँ उहाँहरूले चाहिँ पानी बारबार गरेका शत्रुवर्गका हुन् यिनीहरू।
हो हो हो। अँ अँ हो अँ
शत्रुवर्ग पनि अहिले त एउटै फेरि मार्सी चामलसँगै जोडिन गए यिनीहरू।
जोडिन गए।
भनेपछि यो लाई अचम्म मान्ने जनता उहाँले लेख्नुभएको स्ट्याटस चाहिँ त्यही आशयको हो जस्तो लाग्छ। तर म चाहिँ यसलाई अन्यथा मान्दिनँ, सहज रूपमा नै लिन नै सक्छु मैले चाहिँ।
अब यो भन्दै गर्दाखेरि नि फेरि यहाँनिर यो पनि सेन्स मिल्ने मिल्दै जान्छ के। हर्क साम्पाङले पनि भन्नुभएको थियो चुनाव लड्नुभन्दा अगाडि नै उहाँले कुरो निकाल्नु भएको पहिलेदेखि, मैले चुनाव जितेर मलाई बहुमत दिएर चाहिँ सदनमा पठाउनु भयो भने मेरो निर्णय भनेको पहिलो क्याबिनेटको निर्णय नै हाम्रो पार्टीको प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्णय हुन्छ भन्नुभएको थियो। अहिले फेरि अब रासोपाले पनि उहाँहरूको महाधिवेशनमा, पहिलो महाधिवेशनमा रासोपाको सांसद माननीय स्वर्णिम वाग्लेज्यूले, अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले यो प्रस्ताव पेश गर्नुभएको थियो। अब यसमा उहाँहरूको केमिस्ट्री मिल्ला कि नमिल्ला के लाग्छ यहाँलाई? अब एजेन्डा त एउटै हुन त हिजो नेकपा एमाले पनि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको ऊ त लिएको, यो एजेन्डा त लिएको हो।
होइन, यस्तो छ के हजुर
एमालेको भन्ने, काङ्ग्रेस अरे माओवादीको भन्ने हो भनेदेखि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति उहाँको
लिएको प्रमुख हो होइन। यो उहाँहरूको लगभग लगभग अब हर्क साम्पाङको अब कतिपटक त उहाँहरूले वार्ता पनि गर्नुभयो, सँगै अगाडि बढौँ मिलेर जाउँ भनेर होइन, पहिला पनि भएकै हुन्।
हो। अँ अँ भएकै हो।
अब हर्क साम्पाङ, रासोपाका रवि लामिछाने, बालेन्द्र शाह होइन, हाम्रो के अरे कुलमान घिसिङ, उहाँहरूको एक पटक पटक मिटिङहरू भएकै हो होइन।
अँ कुलमान घिसिङ। अँ
उहाँहरूको यही सिद्धान्तहरूमा अलिकति नमिलेर उहाँहरूले चाहिँ फरक फरक आफ्नो आफ्नो तरिकाले राजनीति उठान गर्नुभएको हो होइन।
अँ हो
अब अहिले रासोपा चाहिँ अब देशको प्रमुख पार्टी र 2/3 नै ल्याउन सफल भयो।
हो।
हर्क साम्पाङले पनि आफ्नै जमर्कोमा उठिरहेछन् होइन, उहाँले पनि एउटा आफ्नै तरिकाले चाहिँ एउटा राजनीति आइरहेछ, उठिरहेछ होइन।
अँ अँ
यति भन्दै गर्दाखेरि र रासोपाको चाहिँ एउटा चितवनमा चाहिँ महाधिवेशन हुँदै गर्दाखेरि कतिपय जनजातिहरूलाई समेट्न सकेन होइन, राई लिम्बूहरूलाई त्यहाँबाट चाहिँ बाइपास गरियो होइन भन्ने खालको आरोपहरू पनि आइरहेछ पछिल्लो समयमा हेर्नु है।
अँ आइरहेछ। अँ
अब यो जुन अधिवेशनबाट पनि रासोपाभित्रबाट पनि र अब राई लिम्बूहरूकै पार्टी भनेर चाहिँ अब कसलाई चिन्ने त भन्दाखेरि त हर्क साम्पाङलाई चिन्नु पऱ्यो होइन।
अँ अर्का साम्पाङलाई भनिरहेछन्।
भनेपछि अब उहाँले श्रमलाई पनि जोड्नु भएको छ, भनेपछि यसले अब भोलि ठुलो द्वन्द्व त ननिम्त्याओस् होइन, तर पनि कहीँ न कहीँ उहाँहरू जोडिनुपर्ने बाध्यात्मक अवस्थामा पनि पुग्नुहुन्छ जस्तो लाग्छ मलाई यो अवस्थाले हेर्दाखेरि।
अँ अँ यो अवस्थाले हेर्दाखेरि।
किनभने उहाँहरूको कार्यशैली, उहाँहरूको छनौट प्रक्रिया रासोपाको हेर्दाखेरि जुन एउटा बाहुनवाद भयो भनेर हाबी भयो भनेर भन्दै गर्दाखेरि र एउटा चाहिँ एउटा भनौँ न एउटा वर्गीय हिसाबले चाहिँ एउटा वर्गलाई को बाहुल्यता भएको हर्क साम्पाङको चाहिँ एउटा पार्टीलाई होइन दुइटैलाई जोडेर जानुपर्ने बाध्यात्मक अवस्था पनि आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
अँ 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 अब यो प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको यो एजेन्डा चाहिँ के कार्यान्वयनमा आउला या यो अब एउटा एजेन्डा उठाउने, हिजो पनि उठाएकै थिए।
होइन, यो यस्तो छ,
अब दुई तिहाईको बहुमत कुरा गर्दाखेरि दुई तिहाईको बहुमत त पुग्दैन, अघि पनि भनिहाल्यो।
यो यस्तो छ कि
अब यसमा बालेन शाह र हर्क साम्पाङ अब मिल्दाखेरि उहाँले पनि स्ट्याटस लेखिराख्नु भएको छ, बा यसलाई नै सङ्केत गरेर गर्नुभएको हो कि लेख्नु भएको हो कि?
हो, यो यस्तो रहेछ, भन्नलाई सजिलो शब्द कार्यकारी प्रमुख भनेर है, व्यवहार त यो सबैको लागि गाह्रै होला जस्तो लाग्छ मलाई चाहिँ।
अँ हजुर
किन भन्नुहुन्छ भने यसले निरङ्कुशता जन्माउँछ भन्ने कुराको सङ्केत गर्छ के
गाह्रै होला है। अँ अब त्यहीँ छिमेकी इन्डियामै छैन।
छैन होइन। निरङ्कुशता कसरी निम्त्याउँछ भन्नुहुन्छ भने कसैले चाहिँ एउटा एक छत्र रूपमा चाहिँ उसले राज गर्न सक्ने भयो नि त, जस्तो प्रधानमन्त्री, राष्ट्रपति जे प्रमुख कार्यकारी प्रमुख हुने त उही भयो होइन।
अँ भयो भयो जे भयो भने। अँ
उसले चाहिँ भोलि किमजोङ जस्तो चाहिँ नि तयार गर्दैन होइन भन्ने खालको एउटा आशंका जन्मिन्छ कि।
गर्दैन। अँ अँ
त्यसरी चाहिँ किनभने सबैको मनस्थिति त एउटै समयभरि रहिरहँदैन नि त, राजनीतिक भनेको त फरक विचारधाराले समेट्न सक्नुपर्छ।
रहँदैन रहँदैन
हेर्नु भोलि फरक विचार राख्नेलाई के गर्छ उसले आफ्नो भित्र स्वीकार्दैन, हेर्नु म त कार्यकारी निर्वाचित प्रधानमन्त्री हुँ भनेर होइन।
पर्यो। अँ स्वीकार। हो हो।
हिजो त रासोपाले पनि त उसको घोषणापत्रमै हामी चाहिँ निर्वाचित पदाधिकारीलाई मन्त्री बनाउँदैनौँ भनेर कता मैले देखे जस्तो लाग्छ होइन, लेखेर गएकोले त पार्टीले त अहिले चाहिँ भनौँ न एउटा आफ्नो संविधान सभाको सदस्यभन्दा बाहिरको एकजना पनि मन्त्री बनाउन सकेको छैन हेर्नु होइन, विज्ञताको आधारमा भनेपछि उनीहरूको बोलाइ र गराइमा त फरक देखियो नि त होइन।
अँ छैन छैन छैन। हो हो।
भनेपछि यो बोला अब उनीहरूले यो मत पाउनको लागि एउटा भनौँ जनमत आफूतिर खिच्नको लागि यो शब्द प्रयोग भएको मात्रै हो र यसले चाहिँ खासै ऊ पाउँछ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
यसले भनेपछि खासै मान्यता पाउँदैन।
मतलब यो जुन कार्यकारी प्रमुखवाला मुद्दा छ यो चाहिँ भन्नलाई सजिलो होइन, कार्यान्वयनमा यो आउँछ जस्तो चाहिँ लाग्दैन कि।
अब प्रदेशको कुरा गर्दा, प्रदेश र स्थानीय तहको कुरा गर्दाखेरि प्रदेशमा पनि उहाँहरूले भनिराख्नु भएको छ प्रदेशी संहिता चाहिँ खारिज चाहिँ होइन, तर प्रदेश सभा चाहिँ खारिज, प्रदेश सभा खारिज, प्रदेशमा पनि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी मुख्यमन्त्रीको अवधारणा उहाँहरूको छ र अब त्यसमा पनि दुई चारजना मन्त्री भए पुग्छ, यत्रो 200-250 जना सांसदहरू किन चाहियो भनाइ छ। र अब स्थानीय तहको कुरा गर्दाखेरि पनि स्थानीय पनि दलबिन बनाउने र 553देखि 500 भन्दा मुनि झार्ने र बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि 100 भन्दा लगभग 100को हाराहारी भएदेखि स्थानीय तहले स्थानीय तह पुग्छ भन्ने स्वर्णिम वाग्लेले भन्नुभएको छ। उहाँको त्यो क्लिपहरू पनि छ। यसलाई चाहिँ कसरी लिन्छ, यो के छ, कार्यान्वयनमा आउला, यसलाई व्यवहारिक होला या अब भन्दै पुग्छ?
यो यस्तो छ कि यो जुन सङ्घीयताको कुरा छ यो माओवादीको मुद्दा हो हिजोको होइन, र यसले चाहिँ एउटा स्थापित भइसकेको अवस्था हो यो होइन।
हो। अह
यसले चाहिँ यो वितरण प्रणाली हो खास भन्ने हो भने होइन, यो सङ्घीयताको अवधारणा।
अह
अब यसमा अहिलेका जति एउटा भनौँ न गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ होइन, उहाँको एउटा अग्रसरता तदारुकता एकदम अप टु डेट अपडेट नै छ उहाँको होइन।
अह अँ अह
उहाँको जसरी उहाँले चाहिँ एउटा जनताको म्यान्डेटलाई काम गर्छु भनेर उहाँले जिम्मेवारी एउटा गृहमन्त्रीबाट भनौँ न एउटा ब्लेम लागेर म माथि छानबिन होस् भनेर जुन एउटा नैतिकताको हिसाबले पनि राजीनामा दिएर जसरी चाहिँ उहाँले एउटा आफ्नो उसलाई प्रस्तुत गर्नुभयो होइन।
अँ अँ अँ
र अहिले पछिल्लो समयमा चाहिँ अब विभिन्न बोर्डरहरूका समस्यादेखि लिएर विभिन्न खालको उहरू भइरहँदाखेरि त्यहाँको अनुगमन गर्न सायद उहाँ जानुभएको हुनसक्छ
अनुगमनको लागि जानुभयो, त्यहाँका जिल्ला सिडिओ, जिल्ला प्रहरी प्रमुखलाई सुद्धा थाहा भएनछ ताकि त्यहाँका
होइन। अहिले काम गर्ने शैली हो, उहाँले चाहिँ एउटा छड्के एउटा ऊ पनि हुने र एउटा चाहिँ यो तरिका उहाँले चाहिँ एउटा केही न केही उहाँमा थोरै अलिकति अरू गृहमन्त्रीहरूभन्दा थोरै काम गर्ने शैलीमा फरक त देखिँदै आएको त हो हामीले होइन।
अब खास भन्ने हो भने एउटा गृहमन्त्री कुनै कार्यक्रममा अथवा कुनै ठाउँ गयो भनेदेखि त्यहाँका प्रदेशका इन्चार्ज, प्रदेश प्रमुख डिआइजीको टोलीसम्म त्यहाँनिर गएको हुन्छ, तर उहाँ चाहिँ एउटा सुरक्षाकर्मीसम्म नलिकन के उहाँलाई जोखिम हुँदैन?
लाइनै हजुर
एउटा बालवाला गृहमन्त्री यसरी हिँडिराख्दाखेरि डर छैन उहाँलाई?
होइन। अब मुख्य कुरा चाहिँ अहिले अब सुदन गुरुङजीलाई जोगाउनलाई नै नेपाल प्रहरीलाई हम्मे हम्मे परेको छ होइन, सुरक्षा निकायलाई कतातिर गइदिनुहुन्छ अब
सुदन गुरुङलाई, बाला प्रधान, सामान्य प्रधानमन्त्रीज्यूलाई?
हो उहाँहरूलाई, किनभने उहाँहरूको एउटा के छ भने सुरक्षित हुनु चाहिँ जरुरी छ हेर्नु होइन, किनभने अब शत्रु भनेको सबैको हुन्छ होइन।
अह हो,
उहाँहरूका नि एउटा अब राजनीतिक गर्ने मान्छेको यत्तिकै पनि शत्रुता हुँदो रहेछ होइन, कतिखेर कुन समयमा कहाँ कसरी आक्रमण हुन्छ भन्ने कुरो थाहा हुँदैन कि होइन।
अह थाहा हुँदैन,
उनीहरूले कुनै सुइँको पाएनन् भने त अलग कुरा भयो होइन, तर उनीहरूले सुइँको पाएर उनीहरूले चाहिँ योजना बनाएछन् भने ठुला ठुला दुर्घटनाहरू पनि हुनसक्छ नि त।
अलग कुरा हो। अह
त्यसले गर्दाखेरि चाहिँ अब तर उहाँहरूको काम गर्ने पछिल्लो शैली चाहिँ एउटा जनताले पनि एउटा जनतासँग कसरी प्रत्यक्ष कुरा बुझ्ने भन्ने एउटा शैली पनि हो, त्यो राम्रो नै हो, पहिलादेखिकै एउटा ऊ हो होइन,
अँ अँ राम्रो हो उसो भएदेखि।
राम्रो मान्नु
भनेपछि उहाँहरूलाई जनता कुनै पनि उसँग जनतादेखि डर छैन र कुनै पनि विश्वास छ।
डरभन्दा नि विश्वास छ कि उहाँहरूलाई
हामीले राम्रो काम गर्छौँ, नराम्रो के नै गरेको छौँ र एक्लै हिँड्दा के हुन्छ र, सर्वसाधारण त हामी पनि त्यही भनेर हो त।
के नै गरेका छौँ र भन्ने हुन्छ र भन्ने एउटा हो। उहाँले सर्वसाधारण जस्तै बनेर उहाँहरूले चाहिँ विभिन्न समयमा होइन, अब सबै समय त नभनौँ होइन, विभिन्न समयहरूमा चाहिँ उहाँहरूले गाउँठाउँ जहाँ समस्या छ त्यहाँनिर तपाईँको त्यहीँ पनि त अस्ति हाम्रो के अरे यो उसमा पनि जानुभएको थियो क्यार, नेपाली ब्रोको काण्डमा पनि उहाँ चाहिँ एउटा बिना सुरक्षा नै त्यहाँ के छ अब त्यहाँ उनी त पुलिस चौकीमै जानुभएको थियो होइन, त्यही पनि गएर चाहिँ त्यहाँ समस्या के हो त्यो बुझेर आफैले गएर बुझेर चाहिँ त्यहाँको चाहिँ ऊ हेर्नु भएको थियो नि त उहाँले होइन।
अँ अँ जानुभएको थियो। अँ
अपराधीलाई चाहिँ नि कानुन अनुसारको कारवाही गर्नु हुनुपर्छ भनेर उहाँले पनि
लगभग त्यति बेला त उहाँ हुनुहुन्थ्यो र पनि जानुभएको थियो।
हुनुहुन्न थियो, त्यही पनि जानुभएको थियो नि त होइन।
अँ
त्यो कुरा चाहिँ उहाँमा त्यस्तो सुरक्षा यताउता त देखिँदैन थियो होइन। भनेपछि त्यो चाहिँ एउटा उहाँको चाहिँ काम गर्ने शैली चाहिँ एउटा जनताप्रतिको विश्वास बढी भएको जस्तो लाग्छ।
तर अब पछिल्लो समय नि प्रायः जस्तो सबै मन्त्रीहरू प्रायः जस्तो आफै गाडी हाँक्नुहुन्छ कि।
हजुर
भौतिक तथा पूर्वाधार मन्त्री पनि अहिले हिजो त मैले देखिरहेको थिएँ पश्चिमतिर जानुभएको थियो, उहाँ आफै गाडी चलाएर जानुभएको थियो। सुदन गुरु आफै, उहाँ त झन् आफ्नै प्राइभेटै गाडीमा चलाएर हिँड्नुहुन्छ। किन उहाँले अब गाडी ड्राइभरमाथि विश्वास नभएर हो या किन हो आफै गाडी चलाउनुहुन्छ, आफै नै आफ्नै सुदन गुरुले त आफ्नै गाडी चलाइरहनुहुन्छ, अब गृहमन्त्री जस्तो।
अब यस्तो हो कि यो कस्तो भने एउटा त मितव्ययिता भन्ने नि कुरा आउँछ हेर्नु होइन। अब किनभने आफै अब म चलाउन सक्छु, म यो उहाँहरू सबै यङ हुनुहुन्छ है, अब उहाँहरू गर्नै नसक्ने भए त कुरा अर्कै हो होइन।
यङ हुनुहुन्छ।
उहाँहरूले आफूले गर्न सक्ने काम आफैले गर्नुपर्छ भन्ने एउटा ऊ पनि दिनुभएको हुनसक्छ उहाँहरूले है, एउटा बुझाउन पनि खोज्नु भएको हुनसक्छ, संस्कार एउटा देखाउनलाई होइन। किनभने आजभोलि त मान्छेहरूको भनौँ न लट्ठी बोकिदिने, यो बोकिदिने, यो गरिदिने, जुत्ता बोकिदिने छुट्टा छुट्टै हुन्थ्यो नि त पहिला पहिला होइन। जति कम्युनिस्टको नाममा चाहिँ राजनीति गरे पनि चाहिँ एउटा उनीहरूको चाहिँ जुन एउटा व्यवहारमा त त्यो कुराहरू उनीहरूले देखेको थिएन हेर्नु होइन।
देखिएन।
तर अहिले चाहिँ व्यवहार त देखिन्छ, उनीहरूले आफूले गर्न सक्ने काम, उनीहरूको कन्फिडेन्स पनि हो, मान्नुपर्छ युवाहरूको कन्फिडेन्सलाई उहाँहरूले एउटा कुनै उसमा चाहिँ धमिलो हुन दिनुभएको छैन जस्तो लाग्छ मलाई।
हो त्यो लाग्छ उसो भएदेखि होइन त?
एउटा चाहिँ पहुँच सबैको पुगोस् अथवा घर घरमा सिंहदरबार के के भन्ने मुद्दासँग जोडिएको थियो यो होइन, यसलाई चाहिँ लगेर जोडिएको थिए।
हो।
तर अहिलेको समयमा चाहिँ यो अब बोझ भयो, यो चाहिँ भद्दा भयो होइन, यसले चाहिँ केन्द्रीय सरकारलाई काम गर्नलाई बाधा पर्यो, अप्ठ्यारो पर्यो होइन। यसलाई चाहिँ खारेज गरेर हामीहरू चाहिँ एउटा भनौँ न, यसले चाहिँ के पनि देखाउँछ भने केन्द्रीय अब किनभने सङ्घीयतालाई भत्काउँदै गर्दाखेरि, सङ्घीयतालाई यदि नमान्दाखेरि चाहिँ हिजोको दिनमा जसरी चाहिँ एउटा राज संस्था थियो नि, राज संस्था हुँदाखेरि चाहिँ अब कनाकुन्दुरामा चाहिँ त्यहाँ चाहिँ विकासका काम कुराहरू पुग्दैन थिए कि, ढिलो पुग्थे अथवा चिठी नै आउनु पऱ्यो भने थुप्रो समय लाग्थ्यो होइन। भनेपछि एउटा सङ्घीयता भयो भने चाहिँ उनीहरूले घर घरमा नागरिकता, घर घरमा जुन सेवा पाउने जुन बरु यसलाई चाहिँ के गरेको भए हुन्थ्यो भने जस्तो लाग्छ भने यसलाई चाहिँ बरु सुधार गरेर यसमा चाहिँ भएका चाहिँ भ्रष्टाचारहरूलाई रोकेर यसमा चाहिँ यो पार्टीहरूले चाहिँ एउटा कार्यकर्तालाई भर्ती केन्द्र जस्तो रूपमा जसरी यिनीहरूले प्रयोग गरिरहेको थिए होइन, त्यसलाई चाहिँ नि एउटा दलविहीन भनेको सायद त्यही शब्द होला उनीहरूको पनि अहिलेको होइन। त्यसरी चाहिँ अगाडि जानु चाहिँ उचित हुन्छ, तर यसलाई खारिज गर्न चाहिँ उचित हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो लाग्छ है।
हजुर,
भनेपछि यो कार्यान्वयनमा ल्याउन खासै सम्भावना छैन भनौँ।
सुधार गरेर अगाडि जाँदा राम्रो, यसलाई खारेज गर्नतिर गयो भने किनभने एकतन्त्रीयता हाबी हुन्छ कि। जस्तो तपाईँको अहिले स्वर्णिम वाग्लेको आशय पनि सबैतिरको बजेट चाहिँ प्रत्यक्ष राष्ट्रिय ढुकुटीमै आओस् भन्ने होला नि त उहाँको पनि होइन, ढुकुटीलाई ठुलो बनाउन खोज्नु भयो होला उहाँले होइन, किनभने सङ्घीयतामा त रोकिएन हेर्नु होइन, सङ्घीयताले त के प्रदेश सभाले त रोक्ने भयो त्यो चिजहरूलाई।
ठुलो भनौँ। रोकियो, रोक्ने भयो।
भनेपछि उहाँको ढुकुटीमा उहाँले के चाहनुभयो भने राज्यको सबै ढुकुटी केन्द्रमै आओस् भन्ने नै चाहनुभयो उहाँले। भनेपछि वितरण प्रणाली त प्रभावित भयो नि त, भने त्यसको प्रभाव केमा पर्छ, जनतामा पनि पर्छ हेर्नु। किनभने जनताले के भन्छ, हामीले तिरेको कर चाहिँ हाम्रै क्षेत्रमा खर्च होस् भन्ने चाहन्छ नि त होइन र, होइन।
चाहन्छ हो।
त्यो भनेकै सङ्घीयताको चाहिँ ऊ हो। भनेपछि त्यसलाई चाहिँ अब त्यो उनीहरूले तिरेको कर पनि अर्थमन्त्रीजीले के खोजिदिनु भयो भने आफ्नो राष्ट्रिय ढुकुटीमा आओस् भन्ने खोजिदिनु भयो उहाँले।
आओस् भनौँ।
भनेपछि त्यो ढुकुटीमा आउँदै गर्दाखेरि उहाँहरूको प्रभावित क्षेत्रमा चाहिँ बढी बजेट हाल्ने, बढी विकास हुने सम्भावना रहन्छ हेर्नु, खतरा रहन्छ होइन। यसले चाहिँ एउटा चाहिँ भनौँ न एउटा समानुपातिक रूपमा चाहिँ यसले चाहिँ सबै ठाउँमा चाहिँ विकास हुन्छ जस्तो चाहिँ लाग्दैन यसले।
अब आज सदनमा निकै लामो समयपछि आज सदन खुल्यो होइन, आइतबार सदन खुल्यो।
हजुर
आइतबार सदन खुल्दै गर्दाखेरि राजसभाको एकजना सांसदज्यूले बोल्नुभयो, जो केपी खनालज्यूले बोल्नुभएको अहिले क्लिप भाइरल भइरहेको छ।
हजुर,
अब कतिपयले भन्नुभएको छ दुईचोटि अभिमुखीकरण तालिम दिँदाखेरि पनि पुगेन क्या अरे राजसभाको सांसदहरूलाई, कतिपय भन्छ अपरिपक्वता छन्, कतिपय भन्छ राजनीतिक ज्ञानै छैन भनेर पनि अहिले टिका टिप्पणी भइरहेको छ। उहाँले बोलेको चाहिँ उहाँले चाहिँ भन्नुपर्ने सामान्य नै सभामुखज्यू भन्नुपर्ने, उहाँले सामान्य नै
कर्मचारी
कर्मचारीज्यू भनेको यो क्लिपले अहिले धेरै भाइरल भइरहेको छ। के अब बोल्दै गर्दाखेरि
यस्तो छ क्या, यो नयाँ पुस्ताहरूले हाम्रो संस्कारलाई बिर्सिँदै गएको र लत्याउँदै गएको परिणाम हो, नैतिक शिक्षाको कमी भएको कारणले यो घटना घटेको जस्तो लाग्छ मलाई होइन। किनभने उहाँले चिया पसलमा गरेका गफहरू जस्ता गफहरूले चाहिँ देश चल्दैन होइन।
देश चल्दैन।
यो कुराहरू उहाँले अब किनभने सबै युवा युवा पुस्ताहरू हुनुहुन्छ त्यहाँ हेर्नु होइन, सबै युवा हुनुहुन्छ। अब त्यो हुँदै गर्दाखेरि उहाँले चाहिँ अब अहिले संस्कार पनि थोरै संस्कारै परिवर्तनको नाममा पढ्ने विद्यार्थीले चाहिँ टिचरलाई कुट्ने होइन, नमान्ने, अब घरका बाबुआमालाई चाहिँ लगेर आश्रममा राखिदिने होइन, अनि अब कमजोरलाई चाहिँ गर्नुपर्छ भन्ने, यो पेल्नै पर्छ भन्ने, यो चाहिँ अलिकति कस्तो भने हामीले हाम्रो संस्कारलाई हामी कुन ठाउँमा आफूले आफूलाई परिवर्तन गर्न नसकेको र नैतिक शिक्षाको कमीको कारणले यो घटना घट्यो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो हो राखिदिने पेल्नै पर्छ भन्ने।
किनभने भोलि सभामुखको मर्यादा होइन, एउटा मर्यादा क्रम होला नि त त्यहाँ होइन, त्यो कुराको उहाँहरूलाई कहीँ एउटा उहाँहरूले या त आफूले उहाँहरू आफैले बुझ्नुपर्ने हो होइन त्यो कुराहरू।
हो पर्ने हो।
तर उहाँहरू यस्तो खालको इगो, यस्तो खालको घमण्डहरू सबैमा लिएर अगाडि बढ्न खोजिरहनु भएको छ कि उहाँहरूले आफूले आफूलाई परिवर्तन गर्न खोजि नै रहनु भएको छैन कि।
ए भनेपछि त्यस्तो छ अहिले।
त्यस्तो खालको संस्कारै त्यही छ।
संस्कार
जस्तो तपाईँको टिचरलाई बदला लिनुपर्छ, टिचरलाई कुट्नुपर्छ होइन, लखेट्नुपर्छ, अथवा यो यसले चाहिँ के दिन्छ भने भोलि यसले चाहिँ उनीहरूको पनि शक्ति हुन्जेलसम्म मात्रै हो होइन, नभए यो संस्कारले चाहिँ उनीहरू कमजोर भएको बेला भोलि चाहिँ उनीहरूको परिणाम के हुने भन्ने पनि देखाउँछ कि।
बदला लिनुपर्छ भन्ने। मात्रै हो।
भनेपछि यसले चाहिँ अलिकति त्यत्रो अब भनौँ न एउटा प्रतिनिधि सभा भनेको सबैको आँखा पर्ने ठाउँ हो नि त, थलो हो नि त होइन, जनताको थलो।
हो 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 हो।
त्यो थलोमा चाहिँ पटक पटक यस्ता खालका गैर जिम्मेवारी पूर्ण चाहिँ हरकतहरूले गर्दाखेरि चाहिँ जनताहरू जसले भोट हालेर त्यहाँ पठाए होइन, उनीहरूलाई शुद्ध लज्जित पार्ने खालका यस्ता खालका गतिविधिले चाहिँ पक्कै पनि राम्रो सन्देश दिएन जस्तो लाग्छ मलाई चाहिँ।
पठाए। अब के छ त अझै अब राज्यसभाको सांसदहरूलाई के अभिकरणको तालिम दिनैपर्ने अवस्था भयो कि के हो?
त्यो त मलाई लाग्छ आवश्यक छ जस्तो लाग्छ। किनभने म त हेर्नु अध्यात्ममा छु, अध्यात्म म त साधनामा छु होइन।
हो।
मैले त के भन्छु भने बिहान त्यो प्रतिनिधि सभाका सदस्यहरूलाई नि कम्पलसरी बिहान कम्तीमा नि 10 मिनट भए पनि अध्यात्मको त्यहाँनिर साधना ध्यान चाहिँ गर्न लगाउनुपर्छ कि अनिवार्य।
अनिवार्य।
त्यो चाहिँ के भने उहाँहरूले एउटा उहाँहरूमा पनि एउटा संस्कार जन्म होस् होइन, उहाँहरूमा पनि आफूसँग भएको इगोहरू सबै कुराहरू जाओस्, जलेर जाओस् भन्नको लागि पनि उहाँहरूलाई चाहिँ त्यहाँ एउटा कुनै राष्ट्रिय धुन अथवा कुनै राम्रो धुनमा होइन, उहाँहरूलाई चाहिँ एउटा त्यहाँ चाहिँ एउटा मेडिटेसन ध्यान चाहिँ 10-15 मिनटको चाहिँ आवश्यक छ जस्तो लाग्छ कि।
हो। अँ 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 अँ
उहाँहरू सबैजना हेऱ्यो तनावमा, सबैजना हेऱ्यो उसमा है, त्यसलाई पनि कम गर्न र एउटा मिलाउनको लागि होइन, यो चाहिँ एउटा ध्यान मेडिटेसनको जुन एउटा अभ्यास भनौँ होइन, या त अर्कै छुट्टै ठाउँमा बनाएर त्यहाँ जाने बनाए पनि भयो होइन, नत्र भने चाहिँ त्यहाँभित्र नै 10-15 मिनट चाहिँ त्यो छुट्टै टाइम छुट्याएर उहाँलाई ध्यान गराउन लगाउँदाखेरि राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
अँ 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 अँ। अब यो जस्तै अब तपाईँले भने जस्तै, गुरुले भने जस्तै, अब हुन पनि हो, हरेक टेन्सन भन्नुभयो, हरेक कुराहरूको विभिन्न
हो, घरको तनाव हुन्छ, उसको कार्यकर्ताको तनाव हुन्छ, कति तनाव हुन्छ नि होइन। उसले त जब त्यहाँ बस्छ नि, बसुन्जेल त उसले एउटा फ्रुटफुल भनेको उसले चाहिँ एउटा राम्रो वातावरण उसलाई अनुभूति गरोस् न उसले, त्यो अनुभूति गर्नको लागि त्यहाँनिर बास्नाको काम हुन्छ हेर्नु, अब गन्धमा त कोही पनि बस्न सक्दैन हेर्नु, बास्नाको कुराहरू इन्भाइरोमेन्ट बनाउनु पऱ्यो, साउन्डको कुराहरू आउँछ त्यहाँनिर होइन।
सक्दैन।
अब एकले अर्कोलाई गाली गरेको छ, के चिज गरेको छ होइन, त्यहाँभित्रै यो भनेको छ, ऊ माथि अर्को चढेको छ, कसैले बन्दुक भयो भने पड्काइ नै दिउँला जस्तो गरेर चाहिँ एक्सन देखाएको छन् फिल्ममा जस्तो होइन।
जस्तो गरेको छ।
त्यो चाहिँ नि त्यो त्यस्तो खालको थलो होइन नि त त्यो त। त्यो भनेको चाहिँ नि एउटा जनताको चाहिँ एउटा जनतालाई मार्गदर्शन गर्ने थलो हो नि त त्यो होइन, भने जनताको चाहिँ प्रतिनिधित्व गर्ने थलो हो नि त। त्यस्तो थलोलाई चाहिँ एउटा मन्दिर, एउटा हाम्रो जुन मन्दिर भन्छौँ नि होइन, अब जसको पनि मन्दिर, मैले धर्मलाई जोडिनँ मन्दिरलाई जोडेँ होइन, मन्दिर भनेको चाहिँ एउटा मन्दिरको रूपमै विकास गर्नु पऱ्यो कि।
मन्दिर। अब जस्तै तपाईँले भन्नुभएको, अब अहिलेको सांसदहरू प्रायः जस्तो सबै नै उहाँले पनि भन्नुहुन्छ आफैमा सक्षम छन्, दक्ष छन् होइन।
हजुर,
उहाँहरू लगभग सबै प्रायः जस्तो आफ्नो आफ्नो व्यापार व्यवसाय छ, विभिन्न उसमा बस्नुभएको अवस्था छ। उहाँहरूको अहिले यो राजनीतिक भनेको त हिजोको दलहरूले राजनीतिकलाई एउटा कमाइ खाने थलो अथवा उहाँले एउटा व्यवसायिक अथवा उहाँले एउटा उमा लिनु व्यवसाय बनाउनु भएको अवस्था थियो उहाँहरूले भनेको थियो।
थलो व्यवसाय नै बनाएको थिएँ। हो हो,
अहिलेको त उहाँहरूको त छैन। अब यो पो हो कि के लाग्छ तपाईँलाई? जस्तै अब उहाँहरूको एउटा व्यवसायको एउटा टेन्सन, हरेक आफ्नो काम कार्यको एउटा टेन्सन, आफ्नो विभिन्न सङ्घ संस्थाहरू छ त्यसको टेन्सन र त्यसको टेन्सन लिएर यतातिर सांसदमा आएर सदनमा आएर पो त्यताको रिस पो यता पोखेको हो कि कस्तो लाग्छ यहाँलाई?
होइन त्यही त मैले होइन, यस्तो एउटा कस्तो भने प्रतिशोधात्मक टसल त सबैलाई प्रेसर त छ नै हेर्नु है।
त्यस्तै त्यस्तै देखिएको जस्तो छ नै छ। अँ
यो किनभने भोलि उनीहरू अहिलेको शक्ति कमजोर भयो भने, अहिलेको शक्तिले चाहिँ कमजोर भयो भने पुरानो शक्ति अथवा अर्को शक्ति आएर उनीहरू नै कारबाहीमा गर्न थाल्छ, पर्न थाल्छन् होइन।
अँ अँ
त्यसले गर्दाखेरि शक्तिको टसल त के अरे यो प्रतिशोधको टसल डर त सबैलाई छ हेर्नु एक आपसमा।
छ।
तर पनि अहिलेको चाहिँ कस्तो भने एउटा कुरा के हुन्छ भने हामीले हाम्रो व्यवहार त हामीले हेर्दाखेरि, व्यवहारिक रूपमा हामीले हेर्दाखेरि हामीले चाहिँ घरको समस्या अथवा कार्यकर्ताको समस्या अथवा चाहिँ त्यहाँ काम नभएको समस्याले गर्दाखेरि चाहिँ त्यहाँनिर त्यो जुन एउटा जुन मान्छेले भनौँ न एउटा भावनात्मक रूपमा चाहिँ विक्षिप्तताको अवस्थामा पुगिरहेको हुन्छ कि त्यहाँनिर।
अँ अँ
त्योबाट शान्त हुनको लागि पनि एउटा चाहिँ एउटा सम्मानजनक चाहिँ एउटा प्रस्तुतिकरण होइन, सम्मानजनक चाहिँ त्यहाँ व्यवहार त्यहाँभित्र चाहिँ हुनुपर्छ, बाहिर जे भए पनि कि बाहिर उहाँहरू चेही खानु होला सँगै बसेर, त र मम गर्ने साथीहरू होला उहाँ होइन।
जे भयो। अँ
तर पनि यसले भोलिको दिनमा गएर के गर्छ भने एउटा भनौँ न राजनीतिक संस्कार एउटा जुन छ त्यसलाई नै एउटा बाधा पुग्छ कि जस्तो लाग्छ। किनभने यो भनेको गलत नै गलतै चिज हो, राम्रो चिज चाहिँ होइन जस्तो लाग्छ मलाई।
जो नेकपा एमालेको शक्तिशाली नेता बालवाला उप अध्यक्ष विष्णु पौडेल लगभग 10-12 चोटि चाहिँ मन्त्री भइसक्नु भएको, 3-3 चोटि अर्थमन्त्री भइसक्नु भएको, उहाँ पक्राउ परिसकेपछि अहिले धेरै नै यहाँनिर हलचल भइराखेको अवस्था छ राजनीतिमा।
हजुर उपाध्यक्ष
अब
हलचल होइन, यो त भ्रष्टाचारीहरूले आफ्नो कुम्लो कुटुरो खोज्ने होइन, भाग्ने कता हो कि के कति त भागी पनि रहेछन् हेर्नु होइन, भ्रष्टाचारीको त भागा भागै भएको छ नि।
भएको तर उहाँले भनिराख्नु भएको छ, उहाँको पार्टीले भनिराख्नु भएको छ, आज पनि शनिबार आइतबार पनि सदनमा कुरो उठ्यो त्यसको, यो चाहिँ एउटा प्रतिशोध भयो, प्रतिशोधको कारणले पौडो भयो र एमाले त विज्ञप्ति नै जारी गरेर भनिसकेको अवस्था छ, यो गैर कानुनी ढङ्गले पक्राउ गरिएको छ र सदनमा भनेको छ कुनै शर्तविहीन यहाँ चाहिँ उसलाई छुट्टा र रिहा गर्नुपर्छ भनिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? के प्रतिशोध साधेको त अहिलेको सरकारले के बहुमत छ भन्दा प्रतिशोध साध्न पाइन्छ त?
जनताको हिजोको होइन हिजोको राजनीतिले संस्कारै कसरी गर्यो भने जनताको ढुकुटीमा उपचार, जनताको ढुकुटीमा रजाई होइन, जनताको ढुकुटीमा भ्रष्टाचार गरेर अकुत अकुत सम्पत्तिहरू यिनीहरूले देशमा मात्रै नभएर विदेशमा शुद्ध लगेर यिनीहरूले लगानी गर्ने, ठुला ठुला होटेल यिनीहरूका, ठुला ठुला बोर्डिङ यिनीहरूका होइन, ठुला ठुला स्कुल यिनीहरूका, सबै कुरा यिनीहरूले सरकारी स्कुललाई भत्ताभुङ्ग पारेर यिनीहरूकै बोर्डिङ स्कुल फर्स्ट आउने होइन।
अँ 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 अँ
यो जति पनि सरकारी कल कारखानाहरू सबै बन्द गराइदिएर बोल्ती नै बन्द गरेर रोजगारका कुनै जनताको पक्षमा हिजोको सरकारले कुनै पनि कामहरू गर्न सकेको थिएन कि।
अँ अँ
अब हुन त तत्काल अहिले हेर्दाखेरि अहिलेको सरकार पनि त्यो प्रति उन्मुख त देखिएको छैन हेर्नु होइन, तर पनि अहिले आशा गर्ने अझै पनि आशावादी जनताहरू छन् नि त होइन।
छैन। अँ
भने त्यो हिसाबले हेर्दाखेरि पनि हिजो गरेको अकुत भनौँ, हिजो गरेको कुकर्म कर्म भनौँ न होइन, हिजोको त कर्मै त हो जसले जे गरे पनि होइन, हिजोको कर्मको फल त सबैले भोग्नै पर्छ हेर्नु होइन।
कुकर्म अँ कर्मै अँ पर्छ।
तर पनि उनीहरूलाई जहाँसम्म लाग्छ यिनीहरूले आफू अहिले पनि उनीहरू प्रतिशोधको जुन यहाँले शब्द कुरा भन्नुभयो होइन, प्रतिशोध त हिजो हामीले पनि रवि लामिछानेप्रति जुन व्यवहार गरिएको थियो होइन, त्यो एउटा मानवीयता भन्दा पनि अमानवीयताको शुद्ध व्यवहार गरिएको थियो नि त होइन।
अँ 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 सोधिएका थिए।
अन्तिम इच्छा शुद्ध सोधिएका व्यक्ति हुन् नि त ती होइन, अन्तिम इच्छा कतिखेर सोधिन्छ भन्ने शुद्ध भेउ नभएको हो सरकारले होइन।
अँ नभएको। अँ
अहिले प्रतिशोध भयो भन्दाखेरि सबैले कानमा तेल हालिदिन्छन्, कसैले पनि सुन्नेवाला छैनन् कि होइन।
अँ
किनभने हिजो जुन व्यवहार गरेको थियो यसको त यो त पल्टेको हो नि त होइन।
अँ हो।
भनेपछि हिजोको व्यवहारबाट अब भनौँ न उनले आफ्नो यदि प्रतिशोध भयो भन्दै गर्दाखेरि उनले जुन सरकारले लगाएको जुन मुद्दा छ होइन, जुन एउटा सम्पत्ति शुद्धिकरणदेखि लगायत धेरै खालको मुद्दाहरू जुन माथि छ, उहाँले आफूले चाहिँ बयान दिनु पर्यो, आफूले चाहिँ त्यसको देखाउनु पर्यो होइन।
अँ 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 पऱ्यो,
त्यो देखाउनु भयो भने त उहाँले म निर्दोष छु, निर्दोष पक्का हुनुहुन्छ भन्दा डराउनु पर्ने कारणै छैन।
कारणै छैन,
त्यो सुदन गुरुङले जस्तो मलाई छानबिन गर भनेर छोड्दै भइगयो नि होइन।
छोडिदियो भइगयो नि। अँ
भनेपछि उनीहरू दोषी छैनन् भने त किन डराउनु के होइन।
अँ
भने हो यो कुराहरूले चाहिँ किनभने किन हामीले त्यो पत्याइदिनु पर्ने, उहाँहरू हिजोको सुकुम्बासी होइन उहाँ होइन, सुकुम्बासीको लिस्टमा नाम रहेछ बुटवल कि कहाँबाट भने होइन, भन्दा विष्णु के अरे हाम्रो सुकुम्बासी
अँ हो, सुकुम्बासी भएर तिन आना जग्गामा चाहिँ उहाँहरूको अहिलेको भाषामा भन्यो भने एउटा छाप्रो टरो बनाएर बसेको, योभन्दा 30 वर्ष 30-32 वर्ष अगाडि।
बसेको मान्छेको अहिले अरबौँ सम्पत्ति चाहिँ नि को स्रोत त खुलाउनु पर्ने होला नि त होइन, कि स्रोत नखुल सबै चुप्प लागिदिनु पर्ने होइन, सबैजनाले उहाँलाई वाही वाही सधैँभरि गरिदिइरहनु पर्ने।
अँ अँ
उहाँहरूले चाहिँ हिजो गरेको कर्मको फल आज आएको होइन र, देखिएको होइन र, भने यो हुन्छ भन्ने कुरो हिजो उहाँहरूलाई हेक्का थिएन होइन।
अँ
भनेपछि हिजो नै त्यो यो ज्ञान उहाँहरूलाई भइदिया भए त आजको दिन त उहाँहरूले यो कुरा भोग्नुपर्ने थिएन। हेर्नु त मर्ने बेलामा जेलको कोठरीमा यो दुःख लाग्दो कुरा होइन।
जानु पर्यो। अँ
जसले चाहिँ देशका लागि भनेर हिँडे होइन, जसले चाहिँ नि उ गरे भनेर केही न केही त गरे होला नि त देशका
होइन, उहाँले भन्नुभएको छ सबै पुरानो नेताहरूले देशको लागि हामीले ज्यानै हामीले आहुति दिएको छौँ, हामीले सबै भए जति देशको लागि, देश र जनताको लागि हामीले आफ्नो घर परिवार पनि नभनिकन देश र जनताको लागि हामी लडेका छौँ भनिराख्नु भएको छ।
होइन। यस्तो के यो जनताले त्यही भनेर उहाँहरूकै विश्वास गरेर राजालाई शुद्ध फालेर होइन, उहाँहरूकै कुरामा विश्वास गरेर जनताले उहाँहरूलाई नै अगाडि पठाएकै हो राज गर्नलाई होइन।
हो।
त राज गर्ने क्रममा चाहिँ उहाँहरूले कसरी राजनीति गर्नुभएछ त भन्ने कुरा त आजको दिनले पुष्टि गरेको छ नि त होइन। आज त लेखाजोखा त हुन्छ हिजोको दिनमा उहाँहरूले के गर्नुभयो भनेर, उहाँहरूले हिजोको दिनमा के के गरेछु भने उहाँहरूले आफ्नो कर्मलाई दोष दिनु पर्यो, आफ्नै उहाँहरूकै कर्मलाई, जनतालाई दोष दिने होइन नि त उहाँहरूले होइन। जनताले त त्यतिखेर विश्वास गर्दाखेरि किन चाहिँ विश्वासघात गर्नुभयो त उहाँहरूले, आफ्नो कर्मलाई किन बिगार्नुभयो त उहाँहरूले? त्यो एउटा चाहिँ भनौँ न जनताका लागि के गर्नुभयो उहाँहरूले होइन। जनताका लागि राम्रो गर्दै भए त न त 23-24को घटना घट्थ्यो, न त त्यहाँ मान्छेले ज्यान गुमाउनु पर्थ्यो बच्चाहरूले हेर्नु, न त चाहिँ यो हुन्थ्यो।
गर्थ्यो।
उहाँहरूको चाहिँ एकतन्त्रीय शासन जस्तो जे गरे पनि हुन्छ भने जस्तो चाहिँ उहाँहरूकै एक छत्र चाहिँ उहाँहरूले गर्न खोज्नुभयो, त्यसको परिणाम हो नि त आजको कुरा त होइन। भनेपछि उहाँहरूले जुन एउटा उहाँहरू स्वच्छ हुनुहुन्छ, उहाँहरूले कुनै भ्रष्टाचार गर्नुभएको छैन, उहाँहरूले चाहिँ नि गरेको सही छ भने त डराउनु पर्ने त कारण के छ र? छ त छैन नि। तपाईँ हामीलाई त केही डर छैन हेर्नु।
छैन।
भनेपछि उहाँहरूले डराउनु पर्ने त केही न केही त गल्ती त उहाँहरूले गर्नुभयो होला नि त, त्यही भएर न उहाँहरूलाई समातियो होला, उहाँहरू डराउनु भयो होला नि त। त्यो कुरा त अब केही त अब प्रभाव त कस्तो पर्छ भने उसले गरे पनि प्रतिशोध, उसले गरे पनि प्रतिशोध, सरकारले गरेका कारवाही जति सबै प्रतिशोधकै रूपमा लिने हो भने त सरकार कारवाही नै नगरी चुप लाएर बसे भइहाल्यो हेर्नु।
अब अन्तिममा पनि छौँ।
हजुर
अब अहिलेको सरकार आइसकेपछि जुन अब सुकुम्बासी बस्तीहरू सबै उठाइएको अवस्था छ, काठमाडौँ भ्यालीको भनौँ होइन, भ्यालीको उठाइएको अवस्था छ।
हजुर।
र अब यति गर्दै गर्दाखेरि सुकुम्बासीका जति पनि अहिले पीडितहरू हुनुहुन्छ, शनिबारको दिन बिजुली बजारपुरमा पुरै जुलुस निकाल्नुभयो, आन्दोलन निकाल्नु भएको छ, अहिले आन्दोलित भइराख्नु भएको अवस्था छ। र सुकुम्बासी नेताहरूले त यो पनि भन्नुभएको छ, हामीलाई चाँडोभन्दा चाँडो हामी सुकुम्बासीहरूलाई सरकारले धनी पूर्जा दिएन भने, बाँस घाँस कपासको व्यवस्था गरेन भने हामी यो भएको नागरिकता पनि जिल्ला प्रशासन कार्यालयमा गएर जिल्ला प्रशासन कार्यालय एउटा ढङ्ग राखिदियोस्, त्यहाँनिर राखेर हामी आन्तरिक शरणार्थी बन्छौँ। आन्तरिक शरणार्थी बन्यो भने बरु देश विदेशका संस्थाहरूले हामीलाई खाना लाउनको त एउटा व्यवस्था गरिदिन्छ भन्नुभएको छ उहाँहरूले। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
अब यसमा चाहिँ पहिलाको सरकारहरूले सुकुम्बासी आयोगदेखि धेरै यसलाई चुनावी मुद्दै एजेन्डै बनाएर यिनीहरूले राजनीति गरिरहेको थिए होइन। सुकुम्बासीकै नाममा उनीहरूलाई चाहिँ प्रयोग मात्रै गरिन्थ्यो कि त्यतिखेर रक्सी मासु सबै कुरा बिक्ने भनेको त्यही हो हेर्नु होइन।
हो हो
त्यसमा चाहिँ प्रलोभनमा पारेर उनीहरूलाई चाहिँ जनमत देखाउनको लागि उनीहरूलाई चाहिँ एक ठाउँका सुकुम्बासी अर्को ठाउँ लाने, अर्को ठाउँका सुकुम्बासी अर्को लाउने गरेर उनीहरूले संरक्षण पाउँदै गयो जस्तो उनीहरूलाई लाग्थ्यो। अहिलेको सरकारले चाहिँ गल्ती चाहिँ गरेको छ जस्तो लाग्छ मलाई होइन। कहाँ कुन ठाउँमा गल्ती गर्यो भने हिजोको दिनमा होटलका मासु भात र चाहिँ होटलको बसोबास तपाईँहरूको राम्रो हुन्छ यो त्यो भनेर फकाएर जुन एउटा भनौँ न एउटा सुकुम्बासी बस्ती हटाउनको लागि खासै ठुलो टसल भएन नि त होइन। उहाँहरूलाई प्रलोभनमा पारेर क्यान्टोनमेन्टमा लगेर राख्यो हेर्नु है। क्यान्टोनमेन्टमा लगेर राख्दाखेरि अब धेरैजनामा धेरैवटा समस्या आउँछ, त्यो स्वाभाविक पनि हो। सरकारले कहिलेसम्म चाहिँ गर्नेछ र सरकारले एउटा यसको समाधान समस्यालाई यत्तिकै छोड्न खोजिरहेछ अहिले होइन। समाधान गर्नेतर्फ चाहिँ कहाँनिर रोकियो, कहाँनिर के भयो भन्ने कुरा चाहिँ जनतालाई किन भनिरहेको छैन सरकारले भन्ने कुरा हो कि। किनभने सुकुम्बासी भनेको हेर्नु, सुकुम्बासी बस्ती भनेर जुन एउटा कुनै नेपाल भनेको नेपालको भूमि नै अहिले त जनसङ्ख्या नभएर सबै खेतबारीमा सबै बनमारा उम्रिएका छन् हेर्नु होइन।
हो
भूमि नभएको त होइन। हिजो चाहिँ नि कैदीहरूलाई लगेर छोड्ने ठाउँ भनेको अहिलेको अमेरिकाले कैदीहरूलाई छोड्ने ठाउँ हो नि त त्यो होइन।
हजुर
जो थुनेर राख्नु पर्थ्यो उनीहरूलाई चाहिँ त्यो समुद्रै समुद्रले घेरिएको त्यो अस्ट्रेलिया महाद्वीपमा लगेर छोड्थे हेर्नु। त्यही कैदीहरूले मिलेर अहिलेको अस्ट्रेलिया बनाइदिए हेर्नु भने त्यस्तो खालको वातावरण बनाउनलाई सरकारी भूमि नै दिएर उनीहरूलाई चाहिँ धनी पूर्जा लाल पूर्जा दिएर सरकारले त्यति पनि कानुनमा परिवर्तन गरेर आफ्नो केही गर्न सकेन भने दुई तिहाई दिएर पठाएको सरकारको ऊ चाहिँ के त भने अहिले त सुकुम्बासीको त हरिबिजोग भएन तपाईँको।
बनाइदिए।
हरिबिजोग किन भयो भने उनीहरूको रोजगार, शिक्षा, स्वास्थ्य सबै उनीहरूको चाहिँ प्रभावित भयो हेर्नु।
भयो
हिजो सरकारले चाहिँ हामी जिम्मा लिन्छौँ भनेर उनीहरूको भनेअनुसार गरेर गर्दै जाँदाखेरि फेरि हेर्नु अब त्यतिखेर पनि तपाईँको जुन सेना नै परिचालन गरेर जुन उनीहरूले चाहिँ एउटा भनौँ न जसरी चाहिँ उनीहरूले खाली गर्न बाध्य बनाइयो होइन, उनीहरूलाई आश्वासन पनि दियो कतिपय कुराहरू।
दियो
त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई अब अहिले पछिल्लो समयमा त उनीहरूलाई भत्ता पनि दिइने सुकुम्बासीलाई भनेर जुन सरकारी ढुकुटीको दुरुपयोग हुने जोखिम पनि त्यत्तिकै छ हेर्नु होइन।
छ
त्योभन्दा बरु सरकारले कुनै एउटा क्षेत्र तोकेर होइन, विभिन्न ठाउँहरू क्षेत्र तोकेर अब त्यो जोखिम ठाउँहरूलाई उहाँहरूलाई उठाएपछि होइन, कुनै एउटा चाहिँ राम्रो ठाउँमा क्षेत्र तोकेर उहाँहरूको चाहिँ घाँसपास कपास व्यवसाय सहितको चाहिँ हुने ठाउँ एउटा तोकेर ल तपाईँहरू यो ठाउँमा भयो, तपाईँहरूको यो यो पूर्जा भयो भनेर त हर्क साम्पाङले पनि त काम पाउँथे होला नि त होइन, श्रमको पनि त काम होला त्यतिखेर होइन।
काम हुन्थ्यो होला,
भनेपछि हो यो कुराहरूलाई चाहिँ एउटा सरकारले चाहिँ एउटा सम्बोधन चाँडोभन्दा चाँडो गर्नुपर्छ, नत्र भने यही आगोबाट फेरि एउटा झिल्को चाहिँ आएर सरकार चाहिँ डढेर लाग्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
भोलि गएर डढेर लाग्यो भनेदेखि त। तर बालेन शाह सामान्य प्रधानमन्त्री यहाँ बोल्दाखेरि बालेन शाह सामान्य प्रधानमन्त्री बालेन शाहले ज्यूले त चितवन जहाँ महाधिवेशन छ त्यहाँनिर गएर नै त्यहाँनिर अब सबै दलका नेताहरू, हरेक पार्टीका अध्यक्षहरू नभए पनि सबै प्रतिनिधिहरू पठाइएको ठाउँमा त्यहीँनिर गएर उहाँले भन्नुभएको छ, सुकुम्बासीको समस्या हामी यही कार्यकालमा समाधान गर्छौँ र यो सहकारीको समस्या पनि हामी यही कार्यकालमा समाधान गर्छौँ।
किनभने
अरूले हिजो एउटा भोट ब्याङ्कमा एउटा एजेन्डा बनाएर राखेका थिए, हामी यही कार्यकालमा समाधान गरेर अर्को चुनावमा जाँदाखेरि हामी अर्कै एजेन्डा लिएर जान्छौँ भन्नुभएको छ नि त उहाँले।
यस्तो के यो संवेदनशील कुरा हो कि यो कुरा तपाईँको सुकुम्बासीलाई अब भरे अहिले खानु परेन, बेलुका भोलि बिहान खानु परेन होइन।
बोलेर मात्रै भएन।
यो अब उनीहरूको आश्वासनले पेट भरिन्छ होइन, आश्वासनले पेट भरिँदैन भने त्यस्ता आश्वासन के काम के होइन।
भरिँदैन त्यो त।
भनेपछि एउटा सरकारले एउटा प्रायोरिटी तोकेर काम गर्नु पऱ्यो नि त, के आवश्यकता छ त जनताको लागि होइन। त्यो कुरा त उनीहरूले हेर्नु पऱ्यो नि त। हजार दिन कि कति दिनको टार्गेट के त्यस्तै के सुन 1000 दिनको के टार्गेट सुनेको थिएँ होइन।
हजार दिन, हजार दिन।
त्यो भनेको त आश्वासन हो, आश्वासनले चाहिँ भरेको पेट भरिँदैन नि, भोलि बिहानको पेट भरिँदैन नि, बच्चाको चाहिँ स्कुलको फिस भरिँदैन नि होइन, बच्चाको स्कुल त लाग्दैन।
भरिँदैन। हजार दिनमा 3 वर्षसम्म त बच्चा बच्चीको त उतै भविष्य नै डामाडोल हुन्छ।
त्यही त एउटा डामाडोल हुन्छ भने यो कुरामा त सरकारले चाँडो गर्ने कुराहरूलाई त रातै नसुतेर हुन्छ कि भात नखाएर हुन्छ कि होइन, त्यसरी चाहिँ उनीहरूले काम गरेर चाहिँ चाँडोभन्दा चाँडो समाधान दिनु पऱ्यो नि त। किनभने 1000 दिनपछि दिन सक्ने मान्छेले आज पनि दिन सक्छ नि त, सक्दैन होइन।
दिन सक्छ।
1000 दिनपछि उसले त दिनु नै रहेछ न्याय त, भनेपछि आज किन दिन सक्दैन त, केले रोकिया छ उसलाई?
दिँदैन रहेछ।
त्यस्ता रोकिएका कुराहरू, रोकिने कुराहरू छन् भने जनताको अगाडि ल्याऊ होइन। जनताले चाहिँ त्यो उनीहरूलाई चाहिँ व्यवस्थापन पनि त्यो गर्नुपर्छ नि त, भत्काएर हटाउनु गर्नु।
पर्यो।
अहिले क्यान्टोनमेन्टमा भत्काएर चाहिँ एउटा सुकुम्बासीलाई पनि लट्ठीले चाहिँ लखाटेर उनीहरू चाहिँ जाने त कहाँ त भन्दाखेरि त यही जनतासम्म आउने हेर्नु, उनीहरू चाहिँ फेरि तपाईँ हाम्रै ऊ बनेर आउँछन् होइन।
आउने हो, आउँछन्,
यो जहाँ खाली छ उनीहरूलाई त बस्नु त पर्छ।
पर्छ।
भनेपछि उनीहरूले भोलि तपाईँको अब यस्तो खालको वातावरणले भोलि समाजमा चाहिँ अराजक गतिविधि बढ्छ होइन, के अरे धेरै कुराहरू आपराधिक घटनाहरू घट्न सक्छन् होइन। त्यो उसमा चाहिँ पुग्नुभन्दा अगाडि नै सरकारले यस्ता कुराहरूलाई सम्बोधन गरेर एउटा निश्चित ठाउँ तोकेर सुकुम्बासीहरूलाई चाहिँ सम्बोधन हुने गरेर धनी पूर्जा दिएर के हो क्राइटेरिया त्यो अनुसार व्यवस्थापन गर्न सकोस् जस्तो लाग्छ मलाई।
अब यसमा सरकारले अटेरै गरेर सरकारले चाहिँ व्यवस्था गर्नको लागिलाई चाहिँ यसलाई चाहिँ संवेदनशील तरिकाले हेरेन भनेदेखि, गरेन भनेदेखि हामी त हिजो जहाँबाट सरकारले उठाएका थियो त्यहीँनिर हामी छाप्रो टरो बनाएर बस्छौँ भनिराख्नु भएको छ।
आगो बल्छ त्यहाँ पनि जाँदैनन् कि यो सरकारले आफ्नो विश्वासलाई तोड्न मिल्दैन कि, किनभने भोलि गएर त्यो अहिले कङ्काड मात्रै छ, त्यो कङ्कडमा के को बस्छन् त्यहाँ, त्यो भनाइ मात्रै हो।
हेर्नुहोस् त।
अब त्यो पहिला बनाएको भनाइ मात्रै हो, त्यो कङ्कड सबै निका गरिसक्यो हेर्नु होइन।
ए भनेपछि त्यो भनाइ मात्रै हो,
अब त्यो कङ्कड त्यो धुलोमा परिणत भइसक्यो, अब त्यहाँ गएर को बस्छ त्यो
होइन? त्यहाँ फेरि अर्कै छाप्रो आएर पनि बस्न सक्दैन। हिजो बाबुरामको पालामा पनि त्यहाँ उठाएको थियो, फेरि पछि गएर बसे थापाथली बस्तीमा।
होइन। यो सुकुम्बासी सबै बसाउने काम पहिला नानी मैया दालले गर्नुभएको हेर्नु है। अब यहाँ तपाईँको अहिले पनि चाबेल लगायत धेरै ठाउँमा खोलाका किनार मात्रै होइन, धेरै ठाउँमा सुकुम्बासी बस्तीहरू छन् होइन। अब सुकुम्बासी बस्तीहरूले, अब सुकुम्बासीहरूले अहिले पनि त्रसित भएर जो बाँकी छन् उनीहरू पनि त्रसित भएर बसेको अवस्था छ अहिले होइन। भनेपछि पक्कै पनि एउटा जनमत निर्माण गर्न उनीहरूलाई गाह्रो छैन हेर्नु है, किनभने हिजो पनि हिजोका राजनीतिका स्रोतहरू यिनै हुन्, अव्यवस्थित गरिबहरू नै हुन् होइन। जसरी चाहिँ नि अहिले सरकारले चाहिँ निर्णय जुन गर्न सकेका छैन होइन, यसलाई चाँडोभन्दा चाँडो निर्णय गरेर उनीहरूलाई पनि निकास दिने र आफूले पनि निकास पाउने रणनीतितिर उनीहरू नखाएर नसुतेर उनीहरूले चाहिँ एउटा रात साँझ नभनिकन काम गरेर भए पनि 1000 दिन होइन, 1000 घन्टा होइन, 1000 मिनटमा उनीहरूले यसको चाहिँ समस्या समाधान गऱ्यो भने मात्रै उनीहरूले मुक्ति पाउँछन्, नत्र भने यिनीहरू पनि समस्यामा फस्ने र यिनीहरू पनि भाग्नुपर्ने दिन आउन सक्छ, त्यो मलाई लाग्छ।
हुन्छ गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार, नमन सबैमा होस्।